परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह। 30 जुलाई 2024 मङ्गलबार। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। उनीहरूको सारा कष्टमा उहाँले पनि कष्ट भोग्नुभयो र उहाँको उपस्थितिमा रहने स्वर्गदूतले उनीहरूलाई बचाए। आफ्नो प्रेम र आफ्नो दयामा उहाँले उनीहरूलाई दाम तिरेर छुटाउनुभयो अनि उहाँले उनीहरूलाई बोक्नुभयो र बितेको सबै दिनहरूमा उनीहरूलाई बोकेर हिँड्नुभयो। यशैया 63:9। 37औं शिखर। उनीहरूको सबै दुःखमा उहाँले पनि दुःख उठाउनुभयो। उद्धारको यो अर्को एउटा उच्च शिखर हो। हाम्रो कष्ट, सङ्कट, दुःख र पीडा चाहे जे पनि होस्, हाम्रो प्रभु हामीसँगै पीडा सहनुहुन्छ। विश्वासीहरूको रूपमा यदि हामी उहाँको साथमा दुःख सहन्छौँ भने हामी उहाँसँगै राज्य पनि गर्नेछौँ अनि उहाँले हाम्रो सबै भार पनि बाँड्नु अनि उठाउनुहुन्छ। यसै कारणले नै उहाँ भन्नुहुन्छ, मेरो जुवा आफूमाथि उठाऊ अनि मबाट सिक। मत्ती 11:29। साधारण रूपमा एउटा गोरु गाडालाई तान्नका निम्ति दुईवटा गोरुको आवश्यकता पर्दछ अनि प्रायःजसो दाहिनेपट्टिको गोरुलाई नै धेर भार उठाउनु पर्दछ, धेरै बल लगाउनु पर्दछ अनि त्यसैले धेरै कष्ट सहँदछ। खेतमा हलो चलाउँदा पनि जुन गोरुले धेरै बल लगाउनु पर्छ त्यसलाई दाहिनेपट्टि नै राखिन्छ। त्यस्तै प्रकारले जब हामी प्रभु येशू मसीहको साथमा जुवामा जोतिन्दछौँ तब उहाँले नै हाम्रो भारीलाई उठाउनुहुन्छ। जब पनि हामीलाई पीडा हुँदछ तब प्रभुलाई पीडा हुन्छ। जब पनि तपाईँलाई दुःख हुन्छ तब उहाँले तपाईँको दुःखको भारलाई उठाउनुहुन्छ। जब तपाईँ रुनुहुन्छ उहाँ पनि रुनुहुन्छ। जब तपाईँ भोकै हुनुहुन्छ तब उहाँ पनि भोकै हुन्छ। यो कति अद्भुत सेवा हो। हाम्रो प्रभु भन्नुहुन्छ, उनीहरूको सबै दुःखहरूमा उहाँले पनि दुःख उठाउनुभयो। यसै कारणले नै प्रभु येशू मसीहले जबसम्म हामी उहाँको साथमा हुँदैनौँ स्वर्गीय भोजमा सहभागी हुनदेखि मनाइ गरिदिनु भयो। मत्ती 26:29। यहाँ प्रभु भन्नुहुन्छ, म तिमीहरूलाई पर्खनेछु अनि तिमीहरूको साथमा दुःख उठाउनेछु। यस्तो नसोच कि तिमीहरूले मात्र दुःख उठाइरहेको छौ भनेर। यी सबै कुराहरूको कारणले हामी यस पृथ्वीमा कुनै पनि प्रकारको दुःख र कष्टलाई आनन्दको साथमा सहन सक्दछौँ। उहाँको अदृश्य दूतहरूले हामीलाई शत्रुको अनेकौं अदृश्य प्रहारहरूबाट बचाउँदछ। यो उद्धारको एउटा भिन्नै शिखर हो। जय मसीह।